अपराधी कहाँ छ, त्यसको हुलिया के हो? अपराधीको विषयमा त्यो चाहे सातौं आसमानमाथि लुकेको होस्, चाहे जमिन मुनि छिपेको होस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कहाँ छ त्यो? मङ्गल ग्रहमा त गएको छैन होला, चन्द्रयानमा चन्द्रमा पुगेको छैन, अमेरिका पुगेको छैन, पानी मुनि लुकेको छैन, कहाँ छ त्यो? यही धरतीमा छ, त्यही बैतडीमा छ। त्यस कारणले गर्दाखेरि बैतडीमा भएको त्यो अपराधी, त्यो कुख्यात हत्यारा, त्यो बलात्कारीको टिम त्यो कहाँ छ? बलात्कारी चाहियो। निर्मला पन्तको हत्यारा अहिले के गरिरहेको छ? भिआइपीको छोरा हो त्यो, को हो त्यो? अगेन्स्ट क्राइम एन्ड करप्सन भनिराख्ने, अपराध र हिंसा विरुद्ध शून्य सहनशीलताको खोक्रो नारा दिएर अपराध र हिंसा गर्नेहरूलाई संरक्षण गर्ने राज्यका नायकहरूलाई पनि जनताले चाह्यो भने अलेक्जेन्डर the ग्रेटलाई जस्तै घोडाबाट लडाउन सक्छन्। उनीलाई हत्या गरेका छन्, टु the point जानुपर्छ। यसमा जुनसुकै राजनीतिक दलका मान्छेले पनि आवाज बुलन्द गर्न पाउँछ। राजनीतिक दलका मान्छे पनि नेपाली जनता नै हुन्, जनताको त्यो अधिकार हुन्छ। र म के भन्न चाहन्छु भने यो घटनाको साङ्गो पाङ्गो तथ्य केलाउँदाखेरि यो निर्मला हत्याकाण्ड 2 जस्तै विभत्स हत्याकाण्ड हो। यसमा हाई प्रोफाइल मान्छे संलग्न भएको र तिनका आफन्त संलग्न भएको भन्ने हामीले बुझेका छौँ र अपराधीलाई कडाभन्दा कडा सजाय। धेरै धेरै धन्यवाद पत्रकार महोदयहरू, thank you so much.
आजको यो प्रदर्शनको मुख्य हामीले चाहेको चाहिँ के हो र हामीले पाउने रिजल्ट चाहिँ के हुन सक्छ?
यो प्रदर्शन भनेको जस्टिस फर भागीरथी भट्ट, भागीरथी भट्टका अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। यो कानुन अपर्याप्त छ, फाँसीको सजाय हुनुपर्छ, जस्तालाई तस्तै ढिँडालाई निस्तै हुनुपर्छ, टिट फर ट्याट हुनु पर्यो। अपराधी को हो त्यो? त्यसको हुलिया अहिलेसम्म पहिचान भएको छ कि छैन? अपराधी कहाँ छ, त्यसको हुलिया के हो? अपराधीको विषयमा त्यो चाहे सातौं आसमानमाथि लुकेको होस्, चाहे जमिन मुनि छिपेको होस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र कहाँ छ त्यो? मङ्गल ग्रहमा त गएको छैन होला, चन्द्रयानमा चन्द्रमा पुगेको छैन, अमेरिका पुगेको छैन, पानी मुनि लुकेको छैन, कहाँ छ त्यो? यही धरतीमा छ, त्यही बैतडीमा छ। त्यस कारणले गर्दाखेरि बैतडीमा भएको त्यो अपराधी, त्यो कुख्यात हत्यारा, त्यो बलात्कारीको टिम त्यो कहाँ छ? बलात्कारी चाहियो। निर्मला पन्तको हत्यारा अहिले के गरिरहेको छ? भिआइपीको छोरा हो त्यो, को हो त्यो? त्यो कानुनभन्दा माथि छ। I am the state भन्ने लुईको जस्तो फुई त यहाँ समाप्त हुन्छ। हामीले आवाज बुलन्द गर्दा गला खराब भएको छ, गला सुकेको छ। र म भन्न चाहन्छु यो अन्तिम लडाइँ हो। राष्ट्रपति महोदया राष्ट्रपति निवासमा बसिरहनु भएको छ, के तपाईँको छोरी जस्तै चेली जस्तै भागीरथी र निर्मलाको हत्या हुँदा तपाईँ चैनको निन्द्रा सुत्न सक्नुहुन्छ? मलाई बताउनु पर्यो।
पुण्य सर, अन्तिम लडाइँ चाहिँ के को हो पुण्य सर?
यो अन्तिम लडाइँ भनेको इन्साफको, न्यायको हो। अन्यायमा परेकाहरूको आवाज आज सोसियल मिडियाको थ्रुबाट आइरहेको छ। यहाँ तपाईँले देख्नुभयो, यहाँ यो केवल मैनबत्ती मात्रै जलाइएको छैन, यो जनताको भावनाको दीप प्रज्वलन गरिएको हो। जनता के चाहन्छ, देश के चाहन्छ? विकास र समृद्धिको खोक्रा नारा दिने, zero tolerance against crime and corruption भनिराख्ने, अपराध र हिंसा विरुद्ध शून्य सहनशीलताको खोक्रो नारा दिएर अपराध र हिंसा गर्नेहरूलाई संरक्षण गर्ने राज्यका नायकहरूलाई पनि जनताले चाह्यो भने अलेक्जेन्डर the ग्रेटलाई जस्तै घोडाबाट लडाउन सक्छन्। तपाईँ हेर्नुहोस् त, जम्मा 12 कक्षा पढ्ने ती फुल जस्तै कलिली नानी जो स्कुल जान्छन्, प्लस टूको आफ्नो पढाइ सकिसकेपछि घर आउँदैछिन् बैतडीबाट, बिचमा को जल्लाद हो को अपराधी हो, यदि नर्कको अस्तित्व छ भने कम्तीमा 5 जुनी त्यो अपराधी नर्क खस्ला। त्यसले हत्या गर्छ, बलात्कार गर्छ, टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनुपर्छ। यहाँ कानुन अपर्याप्त भयो, यति कानुनले पुग्दैन, 7 खत माफी दिने। त्यस कारणले गर्दाखेरि अपराधी कसैको भाइ हुँदैन, दाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधी भनेको अपराधी हो। चार्ल्स शोभराजको विषयमा तपाईँले सुन्नुभएको छ नि, bikini killer, serial bikini killer.
हत्या गरिसकेपछि आनन्द मान्ने त्यो अपराधी, त्यसैको मानस पुत्रको रूपमा रहेका ती अपराधीका जत्थाहरू प्रमाण छोडेर गएका छन्, तिनीहरूलाई पापले पोल्नेछ, कानुनको हात लामो हुन्छ। अब कठालो कराप झ्याप बनाउनु पर्यो।
पुण्य सर, तपाईँ त अब युवा नेता हो, तपाईँले यस विषयमा कुन चाहिँ नेतासँग चाहिँ राजनीतिक बहस गर्नुभयो कि न्यायको लागि?
हजुर, अब यो नेता भन्दा पनि, नेता सेता आदि इत्यादि भन्दा पनि हामी
तपाईँको त राजनीतिमा पहुँच छ नि त।
डेफिनेटली राज्यको पदाधिकारी, खास गरी प्रधानमन्त्री, राष्ट्रपति र गृहमन्त्री कानमा तेल हालेर बस्न मिलेन। अपराधी र हत्यारा कहाँ छन्, जमिन मुनि भए पनि निकाल्नु पर्यो, चिहान खनेर भने पनि। तपाईँलाई थाहा छ, एउटा पूर्व मन्त्री भइसकेको एकजना मान्छेलाई मैले सोधेँ, अपराधी निर्मलाका हत्यारालाई सार्वजनिक गर्नु पर्दैन, मुन्ट्याउनु पर्दैन, हिरासतमा ल्याउनु पर्दैन, जेल हाल्नु पर्दैन भन्दा उहाँले के भन्नुभयो थाहा छ? Victory has thousand father but defeat is always orphan भन्ने अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडी 1967मा मारिनुभयो। त्यो हत्याराको अपराधीको अहिलेसम्म रहस्यमय छ, अज्ञात छ अरे। अनि नेपालमा पनि जननेता कमरेड मदन भण्डारी अनि दरबार हत्याकाण्डका अपराधी को हो त्यसको विषयमा अहिले पनि सत्य तथ्य आएको छैन। छानबिन गर्न त टाइम लाग्छ, ठुक्क नक्चरा हो, बोल्ने भाषा त्यो हुन्छ। अपराधी कहाँ गयो? प्रमाण नष्ट भइसक्यो। आजभन्दा 14 वर्ष अगाडि मोहम्मद अफ्ताब आलम भन्ने एउटा मानव राक्षसले रौतहटमा 14 जनालाई एकै चिहान बनायो, पोल्यो, इटाभट्टामा पोल्यो। त्यो क्रूर राक्षस आज आफ्नो अपराधको सजाय भोग्नको लागि सेन्ट्रल जेलमा सडिरहेको छ। अपराधी जहाँ जाओस् न, त्यो जनताको नजरबाट छिप्न सक्दैन। मन्त्री पद सधैँ रहँदैन, प्रधानमन्त्री पद सधैँ रहँदैन, तर जनता सधैँ रहन्छ।
पुण्य सर, भगीरथको विषयमा कुरा गरौँ न। भगीरथको विषयमा कुरा गरौँ। कुनै नेतासँग कुराकानी भयो त तपाईँको यस विषयमा?
नेता भन्दा पनि मैले सम्बन्धित स्थानको एसएसपी मुकेश कुमार सिंहज्यूसँग कुराकानी गरेँ। उहाँले भन्नुभयो हामीले भजाइनल स्वाब अनि एभिडेन्सहरू कलेक्सन गरेका छौँ, नङ्ग्रापात गरिएको छ, विभत्स तरिकाले हत्या गरिएको छ, बलात्कारपछि छिछि छिछि कति दुर्गन्धित मान्छे होलान्, तिनका आमा बुवाहरू दिदीबहिनी छैनन्। कस्तो किसिमको घिनौना फिल्मी पर्दामा देख्दा भन्दा पनि ज्यादै विभत्स तरिकाले हत्या गरेका छन् कठैबरा। अनि द्रौपदी भन्ने ती भागीरथी नानीको आमा केही समय अगाडि विधवा हुनुभएछ, उहाँको आँखा अहिले पनि ओभाएको छैन, बलिन्द्र धारा आँसु खसालिरहनु भएको छ। म के गरौँ, कसरी बाँचौँ भनेर भनिरहनु भएको छ। हामीलाई पनि पीडा हुन्छ, हजारौँ बिच्छीले एकसाथ डसे जस्तो, राजगोमनले टोके जस्तो पीडा हुन्छ। र वास्तवमा खुकुरीको चोट अचानक थाहा हुन्छ साथी हो, यो पीडा कसरी अभिव्यक्त गर्ने हो? केही अगाडि आफ्नो पतिदेव गुमाएकी ती द्रौपदी आज आफ्नै फुल जस्तै कली कलकलाउँदै आफ्नै छोरी गुमाउन अभिशप्त हुनुभएको छ। हत्यारा कहाँ छ? हत्यारा मुर्दाबाद, हत्यारालाई फाँसी दिनुपर्छ, जल्लाद अपराधी खोजेर भने पनि कडाभन्दा कडा सजाय दिनुपर्छ।
पुण्य सर, यो बलात्कार, हत्या, बलात्कारी र हत्यारालाई फाँसी दिनुपर्छ भनेर त सधैँ जस्तो चर्को नाराबाजी चलिरहेछ है। अब संशोधन होला त?
हुनु पर्यो नि, टिट फर ट्याट हुनुपर्छ, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनु पर्यो।
कसले नसुनेको हो त बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने कुरा?
हेर्नुहोस्, पहिलो कुरो त यो राज्यले के भनिरहेको छ भने हामी ह्युमन राइटप्रति प्रतिबद्ध छौँ, हामी डेमोक्रेसीमा विश्वास गर्छौँ, त्यसकारण यो फाँसी भन्ने हुनु हुँदैन। अरे बाबा, जसले बलात्कार गरेको छ अनि हत्या गरेको छ त्यसलाई आजीवन कारावासले पुग्छ, सर्वस्वसहित आजीवन कारावास भनेको छ, एउटा बहानामा माफी दिएको छ, यो हुन सक्दैन। टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनुपर्छ। हत्यारालाई खुनको बदला खुन, त्यसलाई हत्यारी मृत्युदण्ड हुनुपर्छ, फाँसीको सजाय हुनुपर्छ। भोल्तियरले भनेका छन् समाजमा मान्छेको रङ हरियो हुन्छ, कानुनको रङ खैरो हुन्छ। त्यसो भएको हुँदाखेरि कानुन त अब यो संविधान नियम ऐन संशोधन गरेर समाज राष्ट्रको पछाडि कानुन हिँड्छ, कानुनको पछाडि समाज हिँड्दैन। त्यसकारण हाम्रो आवश्यक पर्छ भने मुलुकी ऐन संविधानमा पनि एमेन्डमेन्ट गरेर यो फाँसीको सजाय नराख्ने हो भने नजाने कुन कुन बस्तीमा को को निर्मलाहरूको फेरि बलात्कारपछि हत्या हुने हो, कसको अनुहारमा एसिड छ्यापिने हो, कुन कुन भागीरथी नानुहरूले फेरि मृत्युवरण गर्ने हो, कठै बबा तपाईँ सोच्नुहोस् त ती भागीरथी नानु।
पुण्य सर, हजुरले चाहिँ भगीरथ जस्ता, भगीरथका हत्यारा जस्ता भगीरथीका हत्यारा भेटाउनु भयो भने पुण्य सरले चाहिँ के सजाय दिनुहुन्थ्यो? तपाईँले जे गर्न सक्छस् गर भनेको अवसर।
अब यस्तो मैले अब काँचै कच्याक्कै खान्छु भन्नु भएन, किनभने म राक्षस होइन। म के भन्छु भने यदि तपाईँले हाइपोथेटिकल कुरा गर्नुभयो, इफ बटको कुरा, मैले त्यसलाई भेटी भने हत्यारालाई कराप त्यसको कठालो समातेर कानुनको हवाला गर्नेछु। कानुनको हात बहुत लामो लामो हुन्छ। त्यो एकजना मात्रै छ भन्ने होइन है मित्र, बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। याद गर्नुहोला, हत्यारा कहीँ छैन, कहीँ गएको छैन, त्यतै वरिपरि छ, कतै छ, पत्ता लगाउनु पर्यो। मोबाइलको सिमबाट डिटेल्स अध्ययन गर्नु पर्यो, कहाँ कहाँ कल भएको छ, के के भएको छ, अनि दलिन गरेर बस्ने। हत्यारा पत्ता लगाइहाल्छ, हामी अनुसन्धान गरिरहेका छौँ, राज्यले गरिरहेको छ। यस्ता हतियारा तोरी लाउरे लाबर पाडे जवाफ दिएर सन्तुष्ट हुँदैनन् जनता। जनता अब जागिसके, 21औं शताब्दीका जनता हुन्। उहिले राणाकालका जे भन्यो त्यो ठिकै हो, प्रभुले जे भन्नुभयो जिन्दाबाद, ओली महाराज तपाईँले भनेको कुरा ठिक हो, प्रभु जनी गरेर ठिकै भनिबक्स्यो भन्दैनन्। अब जनता लाटा छैनन्, चिहानबाट लास खोतलेर पनि अपराधी पत्ता लगाउँछ।
जस्तै पुण्य सर, जनता जागिसके भन्दा भन्दै कति जनता त थाकी पनि सक्यो नि त।
थाक्दैनन् जनता, थाक्दैनन् मित्र। कोही हिँड्दा हिँड्दै थाक्न सक्छ, यात्रा अल्मलिन सक्छ, तर जनताको आवाज कसैले पनि रोक्न सक्दैन, कसैले दमन गर्न सक्दैन, कसैले अत्याचार गर्न सक्दैन। अपराध विरुद्ध अपराध, हिंसा विरुद्ध, भ्रष्टाचार विरुद्ध हर किसिमको आवाज बुलन्द हामी गर्छौँ। देश जनता विकास समृद्धिको पक्षमा दोहोरो खरो आवाज उठाउँछौँ। यही माइतीघर मण्डला हो जहाँ हामीले निर्मलाका हत्यारालाई कारवाही गर्न आवाज बुलन्द गरेका थियौँ। सम्झना विकको हत्यारालाई करपच्याप बनाऊ भनेर हामीले यहाँ आन्दोलन गर्दा त्यसको प्रतिफल पनि आयो। र एउटा देशभक्त सपुत नवराज विकको हत्याराहरूलाई पनि राज्यले कानुनी कटघरामा ल्याएको छ। त्यस कारणले गर्दाखेरि खबरदार, नेपालको प्रहरी प्रशासनमाथि कसैले आँखा चम्काएर हात लम्काएर अनुसन्धान फितलो पार नभन्नु, नत्र जनताको कोपभाजनको शिकार हुनु पर्ला।
अब अन्त्यमा भोलिको पाइला के हुनेछ भगीरथीको विषयमा तपाईँको?
भोलिको पाइला भोलि नै 1000 माइलतिर लम्किनेछ, आजको पाइला पनि थामिने छैन। यी पाइलाहरू तिनै पाइला हुन् जसले न्यायको निम्ति आफूलाई लतारिरहेका छन्, घिसारिरहेका छन्। हामी कसैले भने पनि अब पछि हट्नेवाला छैनौँ। यो जबसम्म न्याय प्राप्त हुँदैन तबसम्म यो आवाज मात्रै होइन, आवश्यक पर्छ भने बैतडी मात्रै होइन, जहाँसुकै मानव समुद्र लिएर हामी जान तयार छौँ। आवश्यक पर्छ भने राष्ट्रपति महोदय तपाईँको अफिस पनि घेरिन सक्छ, ख्याल गर्नुहोला।
धन्यवाद पुण्य सर।
धन्यवाद।
धेरै धेरै धन्यवाद। केही प्रश्न छ भने भनिदिनु होला।
तपाईँलाई केही छुटे जस्तो लाग्छ भने तपाईँले राख्न सक्नुहुन्छ।
होइन, मैले त भन्नुपर्ने कुरा घोक्रो सुकाएरै भनिसकेँ, घाँटीका नसा फुलाएर। अब मैले यति भन्छु, त्यो जालन्धर जसले महादेवको स्वरूप धारण गरेर पार्वतीको छल गरेको छ, अब त्यस्ता छली कपटी रकमी दुष्ट वाहियात मान्छेहरूको कुनै पनि स्पेस छैन। तिनीहरूलाई कानुनको कटघरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ।
हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।